लामो समयपछि नेपाली फिल्म प्रेम गीताबाट कम ब्याक गर्दै नायिका आशा। नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। ग्रिन प्यारोस फिल्म प्रोडक्सन प्रालीको ब्यानरमा नेपाली कथानक चलचित्र प्रेम गीताको छायाङ्कन केही दिनदेखि काभ्रेमा जारी रहेको छ। चलचित्रको छायाङ्कन काभ्रे जिल्लाको पाँचखालबाट सुरु भएको हो। चलचित्र प्रेम गीता राजेन्द्र बस्नेतको डेब्यू निर्देशन फिल्म समेत हो। उनले यसअघि फिल्म कम्पन, काउसो जस्ता धेरै नेपाली फिल्म निर्माण गरिसकेका छन्। फिल्ममा सुशील पोखरेलदेखि जहानी बस्नेत, साजिद खान, आशा पौडेल, अर्जुन गुरुङ अर्थात् भङ्गेरी डन लगायत विभिन्न कलाकारहरूले अभिनय गर्दैछन्। उक्त चलचित्रका निर्देशक राजेन्द्र बस्नेत यो नाम नेपाली चलचित्र क्षेत्रको लागि नौलो नाम भने पक्कै पनि होइन। उनले यसअघि फिल्म कम्पन, काउसो जस्ता धेरै नेपाली फिल्म निर्माण गरिसकेका छन्। साथै उनले मस्ट वान्टेड, आभारा, कम्पन जस्ता थुप्रै नेपाली फिल्ममा अभिनय गरिसकेका छन्। अब उनी प्रेम गीताबाट निर्देशनको क्षेत्रमा पनि आफ्नो कौशल देखाउने र आफूमा भएको सम्पूर्ण अनुभव प्रयोग गर्ने उत्साहका साथ फिल्म निर्देशनमा जुटेका छन्। बस्नेतद्वारा निर्देशित फिल्म प्रेम गीताबाट नयाँ तथा पुराना थुप्रै अनुहारहरूको फिल्म जगतमा आगमन हुने भएको छ। यसैबीचमा 13 वर्षदेखि नेपाली चलचित्र क्षेत्रबाट पलायन नायिका आशा पौडेलको समेत कमब्याक हुने भएको हो। 13 वर्षदेखि आफ्नो परिवारसँग भारतको दिल्लीमा बस्दै आएकी नायिका फिल्म प्रेम गीताबाट चलचित्र क्षेत्रमा कमब्याक गर्दै गरेको कुरा सत्याग्रह अनलाइन टिभीलाई निर्देशक राजेन्द्र बस्नेतले बताएका छन्। जिन्दगी, दाईको ससुराली जस्ता सफल चलचित्रमा आफ्नो कुशल अभिनय प्रस्तुत गरिसकेकी नायिका पौडेलले अब आफ्नो अभिनयलाई फेरि चलचित्र प्रेम गीता मार्फत प्रस्तुत गर्दैछिन्। उनी भन्छन्, मलाई धेरै फिल्मको अफर आएको थियो, तर मलाई फिल्म प्रेम गीताको कथावस्तु असाध्यै मन पर्यो, त्यसैले म यो फिल्ममा काम गर्न यहाँ आएँ। साजिद खान प्रस्तुतकर्ता रहेको फिल्ममा अयाज अली खान निर्माता रहेका छन्। निर्देशक राजेन्द्र बस्नेतका अनुसार काठमाडौँ र काभ्रे आसपासमा रहेर 25 दिनको समय तालिकामा फिल्म छायाङ्कन हुनेछ। यस फिल्मका कथाकार सीताराम ढुंगेल सीरा अगस्त्य हुन् भने पटकथा तथा संवाद मनोता श्रेष्ठले लेखेका छन्। फिल्ममा रामेश्वर हुमागाईको छायाङ्कन, भरत बस्नेतको सङ्गीत, राजु किराँतको द्वन्द्व र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।